नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको तह निमावि र प्राविको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर उपस्थित भएको छु। यो सेट चाहिँ हाम्रो 47 रहेको छ। सेट चाहिँ तयार पारिएको मिति 2083 साल जेठको महिना 18 गते आज सोमबारको दिन रहेको छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने साथीहरू कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला। यसमा यो सेटमा हाम्रो एकदम भिभिआई क्वेसनहरू मैले समावेश गरेको छु, त्यसैले साथीहरू भिडियोमा अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। 47 सेट 47 को पहिलो प्रश्नबाट। दिन र रात बराबर हुने समयलाई के भनिन्छ? है, दिन र रात बराबर हुने समयलाई के भनिन्छ? सेलेन, सम्पात, हेलियस, अधिक वर्ष। है, प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ ख नम्बरको विकल्प सम्पात भन्ने गरिन्छ। है, दिन र रात बराबर हुने समयलाई के भनिन्छ? सम्पात भन्ने गरिन्छ। दिन र रात बराबर मार्च 21 र सेप्टेम्बर 23 को दिन हुने गर्दछ। 21 मार्च वसन्त सम्पात हो भने सेप्टेम्बर 23 लाई शरद सम्पात भन्ने गरिन्छ। सबैभन्दा लामो दिन जुन 21 हो, सबैभन्दा छोटो दिन डिसेम्बर 22 र सौर्य सम्बन्ध 365 दिनको हुन्छ भने चन्द्र सम्बन्ध 354 दिनको हुन्छ। है, यो कुराहरू पनि सर म्याडमहरू तपाईँहरू स्क्रिनसट गर्नुहोला अथवा कापीमा नोट गर्नुहोला र पढ्नुहोला। यो कुराहरू भिभिआई रहेको छ। प्रश्न नम्बर 2, ग्रहहरूको सूची दिएको छ, आकारका आधारमा सानोदेखि ठुलोको क्रम लेख्नुहोस् भनेको छ। है, वरुण, शुक्र, पृथ्वी र अरुण रहेको छ। विकल्प रहेको छ 2 3 1 4, 4 1 3 2, 3 2 1 4 र 2 3 4 1। सानोदेखि ठुलोको क्रममा भनेको छ हैन, आकारको आधारमा कुन चाहिँ विकल्प ठिक हुन्छ? एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ क नम्बरको विकल्प। क नम्बरको विकल्प करेक्ट रहेको छ। है, ल त्यस्तै आकारका आधारमा ग्रहहरू सानोदेखि ठुलोको ट्रिक रहेको छ हैन। ट्रिक साथीहरू पढ्नुहोला। एमएम भेनस जुपिटर। है, सबभन्दा सानो मर्क्युरी भनेको एम, एमबाट मार्स, भीबाट भेनस, ईबाट अर्थ, एनबाट नेप्च्युन, ईबाट युरानस, एसबाट सेटर्न र जेबाट जुपिटर रहेको छ। एमएम एमएम भेनस जुपिटर, यो सूत्र पनि तपाईँहरू कन्ठ गर्नुहोला। प्रश्न नम्बर 3, नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? रोलबालिङ हिमाल, मनास्लु हिमाल, जुगल हिमाल र गौरीशङ्कर हिमाल। प्रश्न नम्बर 3 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ डी नम्बरको विकल्प गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख महिना 1 गतेदेखि लागू भएको हो। ग्रिनविच मिन टाइम GMT भन्दा नेपालको समय 5 घण्टा 45 मिनट छिटो छ। है सर म्याडमहरू, यो कुराहरू पनि तपाईँहरू नोट गर्नुहोला। र गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्दछ र यो हिम श्रृङ्खला सोध्यो भने गौरीशङ्कर हिमाल रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ। है, रोलबालिङ हिम श्रृङ्खलामा पर्ने गर्दछ। प्रश्न नम्बर 4, नेपालमा निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर, चन्द्र शमशेर, गेहेन्द्र शमशेर र जुद्ध शमशेर। नेपालमा निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन्। है सर म्याडमहरू, जुद्ध शमशेरले सर्वप्रथम कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई पेन्सनको व्यवस्था मिलाएको थियो। र शनिबार बिदा दिने चलन भीम शमशेर, गोदावरीमा 12 वर्ष मेला निमिषले लगाएको थियो भने झ्यालमा ऐना राख्ने चलन रञ्जित मल्लले, पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्ल, झ्यालमा बुट राख्ने नरेन्द्र देव, 12 बजे तोप पड्काउने देव शमशेर, पशुपतिमा महास्नान गर्ने चलन चलाउने अभय मल्ल, कार्यालय समय 10 देखि 5 गर्ने देव शमशेर। है सर म्याडमहरू, यो कुराहरू पनि नोट गर्नुहोला। प्रश्न नम्बर 5, नेपालमा नै छापिएको नेपालको पहिलो पत्रिका कुन हो? नेपालमा नै छापिएको नेपालको पहिलो पत्रिका आवाज, गङ्गासागर, साहित्य सुधा, सुधा सागर। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ डी नम्बरको विकल्प सुधा सागर। पहिलो दैनिक पत्रिका आवाज हो हैन, नेपालमा छापिएको पहिलो दैनिक पत्रिका आवाज हो भने नेपालमा छापिएको पहिलो पत्रिका सुधा सागर रहेको छ। विक्रम सम्वत 1908 पौष 7 मा नेपालमा छापाखानाको प्रारम्भ भएको हो। विक्रम सम्वत 2058 साल वैशाखको महिना 24 गते गोरखापत्रको प्रकाशन भएको है। सर म्याडमहरू, यो कुराहरू पनि नोट गर्नुहोला। प्रश्न नम्बर 6, तल दिएका मध्ये सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर, ख आन्ध्र महासागर, ग हिन्द महासागर र घ कुमेरु महासागर। ओके, सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर रहेको छ। पृथ्वीमा भएको जम्मा पानीमध्ये 89% महासागर र 11% हिमनदी, नाला, ताल, तलैया र सागरले चाहिँ ओगटेको छ हैन। महासागर 5वटा रहेका छन् है सर म्याडमहरू। ठुलोदेखि सानोको महासागरहरूको क्रम यस प्रकार रहेको छ, तपाईँहरू पढ्नुहोला। प्रशान्त महासागर 45.5%, आन्ध्र महासागर 23%, हिन्द महासागर 20.5%, कुमेरु महासागर 7% र सुमेरु 4% चाहिँ क्षेत्रफल ओगटेको छ है। ल, नारायणहिटी दरबार हत्याकाण्ड कहिले भएको थियो है? नारायणहिटी दरबार हत्याकाण्ड कहिले भएको थियो भने विक्रम सम्वत 2058 साल जेठको महिना 19 गते चाहिँ दरबार हत्याकाण्ड भएको थियो है। विभिन्न पर्वमा पोल खोलिदिने व्यक्तिहरूको नाम पनि मैले यहाँ उल्लेख गरेको छु। तपाईँहरू स्क्रिनसट गरेर है सर म्याडमहरू, स्क्रिनसट गरेर पढ्नुहोला अथवा कापीमा सारेर यसलाई नोट गर्नुहोला है। ल, प्रश्न नम्बर 8 मा जाउँ। निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस् भनिरहेको छ, ठिक छुट्याउनुहोस् है। नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आउने गर्दछन्। अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि हाल नेपालको भन्सार प्रशासनले व्यापार सहजकर्ताको भूमिका खेल्दै आएको छ। नेपालमा डाक्टर केआई सिंहको प्रधानमन्त्रित्वकालमा योजनाबद्ध विकासको सुरुवात भएको हो। विकल्प रहेको छ 1 र 2 मात्र ठिक, बी 2 र 3 मात्र ठिक, सी 1 र 3 मात्र ठिक, डी 1 2 3 सबै ठिक। ल, प्रश्न नम्बर 8 को सही जवाब एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ है। ए नम्बरको विकल्प 1 र 2 ठिक रहेको छ है। ल, प्रश्न नम्बर 9 तिर लागौँ। जोडा मिलानमा तलको चाहिँ कुन चाहिँ ठिक छ है? Hot money, soft money, white dollar र गिफ्ट ट्याक्स भनेको छ। उपहारबाट प्राप्त सम्पत्ति, जल विद्युत तथा पानी निर्यात गरेर कमाएको विदेशी मुद्रा, कम ब्याज दरमा प्राप्त हुने ऋण, बढी ब्याज कमाउने मुद्रा। ल, प्रश्न नम्बर 9 को म उत्तर बताउँछु सर म्याडमहरूलाई। प्रश्न नम्बर 9 को सही जवाब हुन्छ ए नम्बरको विकल्प। हट मनी भनेको बढी ब्याज कमाउने मुद्रा रहेको छ भने सफ्ट मनी भनेको कम ब्याज दरमा प्राप्त हुने ऋण रहेको छ। व्हाइट डलर भनेको जल विद्युत तथा पानी निर्यात गरेर कमाएको विदेशी मुद्रा हो भने गिफ्ट ट्याक्स भनेको उपहारबाट प्राप्त सम्पत्तिलाई गिफ्ट ट्याक्स भन्ने गरिन्छ। प्रश्न नम्बर 10 मा हामी आइपुगेका छौँ। निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस् है। एटिएम को पुरा रूप अटोमेटेड टेलर मेसिन हो जुन ई ब्याङ्किङसँग सम्बन्धित छ। डिटिएच को पुरा रूप डाइरेक्ट टु होम हो जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ। ए 1 र 2 दुवै ठिक, बी 1 बेठिक तर 2 ठिक, सी 1 ठिक तर 2 बेठिक, डी 1 र 2 दुवै बेठिक। ल, प्रश्न नम्बर 10 को सही जवाब एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ 1 र 2 दुवै ठिक रहेको छ है। एटिएम को पुरा रूप अटोमेटेड टेलर मसिन रहेको छ। यो ई ब्याङ्किङ हैन, इलेक्ट्रोनिक ब्याङ्किङसँग सम्बन्धित रहेको छ भने डिटिएच को पुरा रूप डाइरेक्ट टु होम रहेको छ। यो टेलिकम्युनिकेसनसँग सम्बन्धित रहेको छ। यो कुराहरू पनि तपाईँहरू पढ्दै जानु होला है सर म्याडमहरू। समूह 1 र समूह 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिरहेको छ। समूह 1 मा एटम बम, रेबिज, तारविहीन टेलिग्राफ र चिम रहेको छ भने समूह 2 मा Pasteur, Thomas Alva Edison, Otto Hahn र मार्कोनी रहेको छ है सर म्याडमहरू। ल, करेक्ट जोडा चाहिँ कुन रहेको छ? कोड्सबाट सही उत्तर छान्नुहोस् है सर म्याडमहरू। कोड्सबाट सही उत्तर एकछिन हेर्नु होला। ओके, यस प्रश्नको सही जवाब हुन्छ सी नम्बरको विकल्प। सी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू। सी नम्बरको विकल्प तपाईँको ए को 3 हुन्छ। एटम बम चाहिँ अटो हानले बनाएको हो भने बी को 1 हुन्छ है सर म्याडमहरू। रेबिज चाहिँ रेबिज विरुद्धको खोप चाहिँ पास्चरले पत्ता लगाएको हो भने तारबिनको टेलिग्राम मार्कोनी, चिम चाहिँ थोमस एल्भा एडिसनले है। चिम चाहिँ थोमस एल्भा एडिसनले। यो कुराहरू पनि नोट गर्नुहोला। प्रश्न नम्बर 12 तिर लागौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? Rome Italy, Geneva Switzerland, Paris France, Washington DC America. अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ रहेको छ? इन्टरनेसनल लेबर अर्गनाइजेसनको प्रधान कार्यालय सोधेको छ। ओके, यो चाहिँ युएनओको विशिष्टीकृत संस्था रहेको छ है सर म्याडमहरू। युएनओको विशिष्टीकृत संस्था जेनेभा, स्विजरल्यान्डको जेनेभामा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 13, निम्नलिखित कथनहरूमध्ये ठिक कुन हो छुट्याउनुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र हुन्छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग हो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 14 डिसेम्बर 1955मा भएको हो। सार्क राष्ट्रमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने मुलुक अफगानिस्तान हो। ल, विकल्पहरू रहेको छ, दिएका विकल्पमध्ये कुन चाहिँ करेक्ट रहेको छ? प्रश्न नम्बर 13 को सही जवाब अनुमान गर्नुहोला। यदि सर म्याडमहरू तपाईँहरू पनि निम्न माध्यमिक तहको सामान्य परीक्षा प्रथम पत्रको 46वटा सेटहरू होइन, 46वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ र थप 200 प्रश्नोत्तर भएका पिडिएफ पढ्न चाहनुहुन्छ भने तल सो भइरहेका वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 46वटा सेटहरू पढ्न सक्नुहुन्छ र तपाईँहरूको लागि म यो सेट पनि उपलब्ध गराउनेछु, सेट 47 पनि उपलब्ध गराउनेछु। वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ है। 1, 2 र 3 मात्र ठिक छ है। 1, 2 र 3 मात्र ठिक रहेको छ, 4 गलत रहेको छ है। 4 कसरी गलत भएको छ भने मैले यहाँ तल उल्लेख गरेको छु। सार्क राष्ट्रमध्ये सबैभन्दा पछि युनाइटेड नेसनको सदस्यता प्राप्त गर्ने मुलुक बङ्गलादेश हो है सर म्याडमहरू, तर त्यहाँ अफगानिस्तान भनेका हुनाले 4 नम्बरको बेठिक रहेको छ है। 1, 2, 3 मात्र ठिक रहेको छ है। कुन सार्कको होइन, सार्कको कुन राष्ट्रले युएनओमा कहिले सदस्यता प्राप्त गर्यो भने यहाँ मैले उल्लेख गरिदिएको छु, सर म्याडमहरू हेर्नुहोला है। ल, प्रश्न नम्बर 14, आफ्नै रेकर्ड तोड्दै कामरिता शेर्पाले सगरमाथाको 32औं पटक सफल आरोहण कहिले गरे? ल, आफ्नै रेकर्ड तोड्दै कामरिता शेर्पाले सगरमाथाको 32औं पटक सफल आरोहण कहिले गरे? ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 2083 साल जेठको महिना 3 गते चाहिँ 32औं पटक आरोहण गरेका हुन् होइन। 32औं पटक आरोहण गरेका मिति मैले यहाँ उल्लेख गरिदिएको छु। एभरेस्ट म्यान उपनाम कामरिता शेर्पालाई भन्ने गरिन्छ होइन। 31औं पटक होइन, कुन कुन सालमा कहिले आरोहण गरेको हो र पहिलो पटक सर्वप्रथम 1994 मे 13 मा चाहिँ कामरिता शेर्पाले सगरमाथा आरोहण गरेका थिए है। यो समसामयिक घटनाहरू रहेको छ, सर म्याडमहरू कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 15 तिर लागौँ। विक्रम सम्वत 2082 चैतको महिना 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखको पदमा कसलाई चयन गरियो? मनोज शर्मा, डोल प्रसाद अथवा डिपी अर्याल, डाक्टर स्वर्णिम बाग्ले र डी सुदन गुरुङ। प्रश्न नम्बर 15 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ बी नम्बरको विकल्प डोल प्रसाद अर्याल है। डोल प्रसाद अर्याललाई सभामुखको पदमा चयन गरिएको छ है। प्रश्न नम्बर 16, तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? प्राकृतिक वातावरणबाट होइन, यो चाहिँ शिक्षाको प्रकार रहेको छ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अरीतिक शिक्षा र डी माथिका सबै। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ सी नम्बरको विकल्प अरीतिक शिक्षा है। अरीतिक शिक्षा चाहिँ प्राकृतिक वातावरणबाट प्राप्त हुन्छ। सिकारुले प्राकृतिक वातावरणबाट प्राप्त गर्ने शिक्षा अरीतिक शिक्षा रहेको छ। कुनै योजना, विषय, समय, स्थान नतोकिएको शिक्षा अरीतिक शिक्षा रहेको छ र यो अनुभवबाट चाहिँ प्राप्त हुने गरिन्छ है। बाह्य वातावरण नै शिक्षक हुने, शिक्षक नचाहिने है। बाह्य वातावरणमा शिक्षण हुने र शिक्षक चाहिँ नचाहिने। नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? विकल्पहरू रहेको छ 1997, 1998, 1995 र 1996 है। कुन चाहिँ विकल्प करेक्ट रहेको छ कि सर म्याडमहरू अनुमान गर्नुहोला।
प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, विक्रम सम्वत 1998 सालदेखि चाहिँ सुरु भएको है सर म्याडमहरू। यो कुराहरू पनि तपाईँहरू नोट गर्नुहोला। प्रश्न नम्बर 18, बालबालिकाहरूको सांस्कृतिक र वातावरणीय परिवर्तन सम्बन्धी प्रभावको अध्ययन गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ है? परिवर्तन सम्बन्धित प्रभावको अध्ययन गर्न लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि र कुनै पनि होइन। प्रश्न नम्बर 18, हामी प्रश्न नम्बर 18 मा आइपुगेका छौँ। सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ ए नम्बरको विकल्प लम्बीय विधि है। लम्बीय विधिबाट विद्यार्थीहरूको होइन बालबालिकाहरूको सांस्कृतिक र वातावरणीय परिवर्तनहरू सम्बन्धी प्रभावको अध्ययन गर्न सकिन्छ। ल, प्रश्न नम्बर 19 तिर लागौँ। शिक्षाविदहरूले उत्तर बाल्यावस्थाहरूलाई कसरी चिनाएका छन् है? शिक्षाविदहरूले उत्तर बाल्यावस्थाहरूलाई कसरी चिनाएका छन्? यो भिभिआई क्वेसन रहेको छ है सर म्याडमहरू। पूर्व विद्यालयको उमेर, विद्यालयको उमेर, सृजनात्मक उमेर र जिज्ञासु उमेर है। शिक्षाविदका अनुसार सोधेका छन् होइन, उत्तर बाल्यावस्थाका विशेषता शिक्षाविदका अनुसार। ओके, विद्यालयको उमेर रहेको छ है। उत्तर बाल्यावस्थाका अनुसार विद्यालयको उमेर र पूर्व बाल्यावस्थाका अनुसार पूर्व विद्यालयको उमेर बुझ्नुहोला है सर म्याडमहरू। उत्तर बाल्यावस्थाका विशेषताहरू पनि मैले यहाँ उल्लेख गरिदिएको छैन। आमा बुवाहरूका अनुसार लापरवाहीका उमेर, झगडालु उमेर, दुःखपूर्ण उमेर रहेको छ भने शिक्षाविदहरूका अनुसार विद्यालय जाने उमेर, विद्यालय जाने सुरुवातको उमेर र नाजुक उमेर भनेर परिभाषित गरिएको छ। मनोवैज्ञानिकहरूका अनुसार सृजनात्मक उमेर, बाल समूहको उमेर र सुखी उमेर भनेको छ। प्रश्न नम्बर 20, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? रुचि, उपलब्धि र प्रतिस्पर्धा, उत्सुकता, सहयोग र सहकार्य, खोज, पुरस्कार र दण्ड र डी माथिका सबै। ल, प्रश्न नम्बर 20 को सही जवाब के हुन्छ? एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै रहेको छ है। माथिका सबै करेक्ट रहेको छ। उत्प्रेरणाको परिचय पढ्नु होला है सर म्याडमहरू। सिकारुलाई सिकाइका लागि इच्छा, तत्परता, चाहना, उत्सुकता, चिन्ता आदि सिर्जना गर्ने कारक तत्त्व उत्प्रेरणा हो। यसलाई अभिप्रेरणा वा प्रेरणा पनि भनिएको पाइन्छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 21, अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के हो है? के के हुन्? अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन्? जन्मजात र आर्जित प्रेरणा, स्वाभाविक र कृत्रिम प्रेरणा, माथिका दुवै हुन्, कुनै पनि होइनन्। प्रश्न नम्बर 21 को सही जवाब गेस गर्नुहोला है, अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 21 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प जन्मजात र आर्जित प्रेरणा रहेको छ है। जन्मजात र आर्जित प्रेरणा। जन्मजात प्रेरणा अन्तर्गत व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्य गर्न उत्साही बनाउने प्रेरणा जन्मजात प्रेरणालाई प्राकृतिक प्रेरणाका नामले पनि चिन्ने गरिन्छ। आर्जित प्रेरणा भनेको व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणा। आर्जित प्रेरणालाई बाह्य प्रेरणा, कृत्रिम तथा सहायक प्रेरणा, सामाजिक तथा मनोवैज्ञानिक प्रेरणाका नामले पनि चिन्ने गरिन्छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 22, कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर रूपमा अभ्यास गर्नुलाई के भनिन्छ? कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर अभ्यास गर्नुलाई के भनिन्छ? सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प सघन अभ्यास भन्ने गरिन्छ है सर म्याडमहरू, सघन अभ्यास भन्ने गरिन्छ। पूर्ण वा सघन र वितरित अभ्यास तपाईँहरू यहाँ पढ्नु होला सर म्याडमहरू। भिडियोलाई रोकेर तपाईँहरू पढ्न सक्नुहुन्छ। सघन अभ्यास भनेको के हो, वितरित अभ्यास भनेको के हो है। ल, मैले अलिकति यसलाई स्किप गरेँ, नत्र भिडियो धेरै लामो हुन जान्छ है सर म्याडमहरू। प्रश्न नम्बर 23, प्याभलभको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? ल, एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, आकस्मिक प्राप्ति है। तपाईँको प्याभलभको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई आकस्मिक प्राप्ति प्राप्ति भन्ने गरिन्छ। उद्दीपक विभेदीकरण यो शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका विशेषताहरू रहेको छ। उद्दीपक सामान्यीकरण हैन, उद्दीपक विभेदीकरण, उद्दीपक शून्य वा विलोपको अवस्था र एउटा आकस्मिक प्राप्ति रहेको छ। चारवटा विशेषताहरू एकदम तपाईको मुख्य मुख्य विशेषताहरू रहेको छ। यो कुराहरू पनि तपाईहरू सर म्याडमहरू भिडियोलाई रोकेर पढ्नुहोला। प्रश्न नम्बर 24 तिर लागौँ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो? ल, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो? प्रदर्शन, अनुकरण, प्रत्यक्षीकरण, विषयबोध। यो प्रश्न धेरै पटक हाम्रो सोध्ने गरिन्छ सर म्याडमहरू होइन। एकचोटि यो प्रश्न एकपटक सोधिसकेको जस्तो मलाई लागिरहेको छ। सबै सर म्याडमहरू यो कुराहरूलाई नोट गर्नुहोला, बिबिआई क्वेसनहरू रहेको छ। प्रश्न नम्बर 24 को सही जवाब हुन्छ बी नम्बरको विकल्प अनुकरण है। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम चाहिँ अनुकरण रहेको छ है। ल, प्रश्न नम्बर 25, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछ? है, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछन्? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है सर म्याडमहरू। पाठ्यक्रम प्रणालीका आयामहरू है सर म्याडमहरू, यो कुराहरू पनि तपाईहरू एकैछिन पढ्नुहोला है, यो स्क्रिनसट गर्नुहोला सर म्याडमहरू। ल, प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को जम्मा पाठ्य घण्टा कति रहेको छ? 1-3 को पाठ्य घण्टा सोधेको छ। 26 पाठ्य घण्टा, 28 पाठ्य घण्टा, 32 पाठ्य घण्टा र 34 पाठ्य घण्टा। ल, सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। कक्षा 1-3 को होइन, आधारभूत शिक्षा कक्षा 1-3 को जम्मा पाठ्य घण्टा कति रहेको छ? ओके, 26 पाठ्य घण्टा रहेको छ है सर म्याडमहरू। 26 पाठ्य घण्टा बुझ्नु होला, यहाँ चाहिँ मात्र घण्टा लेखिएको छैन, त्यसैले तपाईँहरू 26 पाठ्य घण्टा बुझ्नु होला। र एक पाठ्य घण्टामा तपाईँको 32 कार्य घण्टा हुन्छ है, 32 कार्य घण्टा हुन्छ। मैले यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत र माध्यमिक होइन, आधारभूत र माध्यमिक दुवै तहको होइन, यहाँले मिस्टेक भएको छ, यो चाहिँ माध्यमिक हुनु पर्यो होइन सर म्याडमहरू, यो माध्यमिक हुनु पर्यो। 1-3 को विषय 6वटा रहेको छ, 26 पाठ्य घण्टा होइन। यहाँ फेरि तपाईँको मिस्टेक भएको छ होइन, 8वटा चाहिँ विषय रहेको छ भने कति यसको पाठ्य घण्टा हुन्छ है सर म्याडमहरू, तपाईँहरू एकचोटि हेर्नु होला है। तर 864 कार्यघण्टा रहेको छ भने 864लाई 32ले डिभाइड गर्नु होला है, 32ले डिभाइड गर्नु होला, तपाईँको कति पाठ्य घण्टा हुन्छ आउँछ है सर म्याडमहरू। यहाँले मिस्टेक भएको छ, तपाईँहरू सच्याउनु होला। ल, प्रश्न नम्बर 27, सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु, समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु, अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकासमा सहयोग गर्नु, समसामयिक ज्ञानको बोध तथा अभिव्यक्ति क्षमताको विकास गराउनु। ल, प्रश्न नम्बर 27 को सही जवाब अनुमान गर्नुहोला। प्रश्न नम्बर 27 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु है। ल, प्रश्न नम्बर 28 तिर लागौँ। कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? दैनिक पाठ योजना, शिक्षण सुधार योजना, एकाइ योजना र मासिक योजना है सर म्याडमहरू। एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला है, एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ ए नम्बरको विकल्प, दैनिक पाठ योजना है। दैनिक पाठ योजना चाहिँ भन्ने गरिन्छ हैन, एउटा विषयवस्तुलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई दैनिक पाठ योजना भन्ने गरिन्छ। र दैनिक पाठ योजना चाहिँ सम्बन्धित है, सम्बन्धित विषय शिक्षकले चाहिँ तयार पार्ने गर्दछ हैन, सम्बन्धित विषय शिक्षकले तयार पार्ने गर्दछ। अरू कुराहरू है सर म्याडमहरू, तपाईँहरू भिडियोलाई रोकेर हेर्नुहोला, पढ्नुहोला है। ल, प्रश्न नम्बर 29 तिर लागौँ। शिक्षण विधिलाई मूलत कति भागमा विभाजन गर्न सकिन्छ? शिक्षण विधि भनिएको छ। शिक्षण विधि तपाईँहरूले पढ्नुभएको होला सर म्याडमहरू, तपाईँहरूले एकैछिनपछि म यहाँ स्पष्ट पार्नेछु। शिक्षण विधिलाई मूलत तीन प्रकारमा है, तीन प्रकारमा विभाजन गर्न सकिन्छ। कुन कुन हो भने शिक्षक शिक्षण केन्द्रित विधिहरू। अब तपाईँको शिक्षक केन्द्रित विधिमा प्रवचन विधि, प्रदर्शन विधि होइन, अन्तर्क्रियात्मक विधिहरू, प्रश्नोत्तर विधि, छलफल विधि, विद्यार्थी केन्द्रित विधिहरू है, विद्यार्थी केन्द्रित विधिहरू रहेको छ। खोज विधि, समस्या समाधान विधि, परियोजना विधि र प्रयोग विधि, सर्वेक्षण विधि। यो कुराहरू पनि तपाईँहरू विस्तारित है, विस्तृत रूपमा पढ्नु होला सर म्याडमहरू, किनभने यहाँबाट पनि तपाईँले प्रश्न बनाउन सक्छ। प्रश्न यस प्रकार हुन सक्छ कि तल दिएका विधिहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन होइन? अब तपाईँको प्रश्न हुन्छ खोज विधि, समस्या समाधान विधि, परियोजना विधि र एउटा प्रवचन विधि राखेर तपाईँले सोध्छ कुन चाहिँ विद्यार्थी केन्द्रित विधि होइन भने प्रवचन विधि हुन्छ। त्यसैले तपाईँहरू यो कुरालाई पनि विस्तृत रूपमा पढ्नुहोला। प्रश्न नम्बर 30 तिर लागौँ। प्रवेश परीक्षामा उच्च अङ्क ल्याएको व्यक्तिले कक्षा सञ्चालन पश्चात लिइने परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त प्रवेश परीक्षाको अङ्कमा कुन वैधता भएको मानिन्छ? भविष्यवाणीमा आधारित वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता, कुनै पनि होइन। प्रवेश परीक्षामा उच्च अङ्क ल्याएको व्यक्तिले कक्षा सञ्चालन पश्चात लिने परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त प्रवेश परीक्षाको अङ्कमा कुन वैधता भएको मानिन्छ? एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को सही जवाब हुन्छ भविष्यवाणीमा आधारित वैधता चाहिँ रहेको छ है, भविष्यवाणीमा आधारित वैधता। प्रश्न नम्बर 31, तलका मध्ये परीक्षण बाहेकका साधनमा कुन पर्दैन है? अवलोकन, श्रेणीमापन, रुजु सूची, अन्तर्वार्ता। परीक्षण बाहेकका साधनमा कुन पर्दैन भनिएको छ। ओके, अन्तर्वार्ता पर्दैन है सर म्याडमहरू। अन्तर्वार्ता चाहिँ परीक्षण बाहेकका साधन होइन, यो चाहिँ परीक्षाकै साधन हो है। परीक्षण बाहेकका साधनहरू मैले यहाँ उल्लेख गरेको छु। परीक्षण बाहेकका साधनहरू अवलोकन, श्रेणीमापन, रुजु सूची, घटनावृत्त, अभिलेख, सञ्चिका अभिलेख, आत्ममूल्याङ्कन कार्य सञ्चिकाहरू, यो सबै चाहिँ परीक्षण बाहेकका साधनहरू रहेका छन् है। अन्तर्वार्ता चाहिँ परीक्षाको एउटा प्रकार हो है, साधन हो। प्रश्न नम्बर 32, कक्षाकोठा व्यवस्थापन भनेको के हो है? कक्षाकोठा बालमैत्री, सिकाइमैत्री र सिकाइजन्य क्रियाकलाप केन्द्रित बनाउने कार्य, सहज सिकाइका लागि भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षहरूको संयोजन गर्ने प्रक्रिया, आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य र डी माथिका सबै। प्रश्न नम्बर 32 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ डी नम्बरको विकल्प है, डी नम्बरको विकल्प करेक्ट रहेको छ। ल, कक्षा कोठा व्यवस्थापनका थप मैले यहाँ विशेषताहरू उल्लेख गरिदिएको छु हैन। विद्यार्थीको चाहना अनुसार सिकाइ सहजीकरण गर्ने कार्य, बाल मनोविज्ञानको सम्बोधन र कक्षा कोठाको विविधता व्यवस्थापन गर्ने कार्यहरू, यो सबै चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 29, कुन शिक्षण अन्तर्गत शिक्षकमा सबै विषयको समान ज्ञान हुनुपर्दछ है? कुन शिक्षण अन्तर्गत शिक्षकमा सबै विषयको समान ज्ञान हुनुपर्दछ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र कुनै पनि होइन। प्रश्न नम्बर 33 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ल, ओके, प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है, कक्षा शिक्षण। कक्षा शिक्षणमा त्यो कक्षाको सबै विषयको समान ज्ञान हुनुपर्दछ है, हैन। कक्षा शिक्षणका विशेषताहरू हेरौँ है सर म्याडमहरू। कक्षा शिक्षणमा के हुन्छ भने एकजना शिक्षकले एउटा कक्षाका सबै विषयहरू दिनभरि अध्ययन अध्यापन गराइन्छ है। अध्ययन अध्यापन गराउनलाई कक्षा शिक्षण भन्ने गरिन्छ है। सिकाइ सहजीकरणमा बाल मनोविज्ञानको सम्बोधन हुने, शिक्षकमा सबै विषयमा समान ज्ञान नहुने, शिक्षक र विद्यार्थीबीच निकट सम्बन्ध कायम हुने, विद्यार्थीहरूले सबै विषयको ज्ञान समान रूपमा पाउन नसक्ने, यो चाहिँ फाइदा र बेफाइदाहरू रहेका छन्, विशेषता पढ्नुहोला। ल, प्रश्न नम्बर 34 तिर लागौँ। शिक्षक तालिम र पेसागत विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक रहेको छैन? ल, शिक्षक तालिम एक पटक चलेपछि सकिन्छ भने पेसागत विकास अवकाशको समयसम्म चलिरहन्छ। शिक्षक तालिम दक्षतामा आधारित हुन्छ भने पेसागत विकास सम्पूर्णतामा आधारित हुन्छ।
सी, शिक्षक तालिम छोटो समयको हुन्छ भने पेसागत विकास निरन्तर चलिरहने प्रक्रिया हो। शिक्षक तालिम शिक्षक र शिक्षकको पेसागत हैन, शिक्षक तालिम र शिक्षकको पेसागत विकास अनिवार्य र निरन्तर चलिरहन्छ है। नम्बरको विकल्प शिक्षक तालिम र शिक्षकको पेसागत विकास अनिवार्य र निरन्तर चलिरहन्छ, यो चाहिँ बेठिक रहेको छ। बाँकी ए बी सी चाहिँ ठिक रहेको छ है सर म्याडमहरू। ल प्रश्न नम्बर 35 तिर लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई डट बनाउन कार्य सम्पादन सम्झौता गर्ने गरिन्छ। के बनाउनको लागि ल भन्नुहोस् त? ओके, नतिजामुखी है, नतिजामा आधारित बनाउनका लागि कार्य सम्पादन सम्झौता गर्ने गरिन्छ है। प्रश्न नम्बर 36 आइसिटीबाट प्रश्न रहेको छ। तलका मध्ये वर्ड प्रोसेसिङमा डटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ। Mail merge, merge field, page layout, line number है। वर्ड प्रोसेसिङमा डटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ। ओके, प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प मेल मर्जको है। मेल मर्जको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ है। मैले यहाँ केही फुल फर्महरू तपाईहरुको लागि यहाँ नोटको रूपमा लेखेर ल्याइदिएको छु सर म्याडमहरू, नोट गर्नु होला है। ओएसको फुल फर्म, पोस्टको, रेमको र रोमको है। ल यो कुराहरू पनि तपाईहरु पढ्नु होला है। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समिति कति सदस्य रहेको थियो है? कति सदस्य रहेको थियो भने प्रश्न नम्बर 37 को सही जवाब हुन्छ 11 जना है। 11 सदस्य सुरु सुरुमा रहेको थियो है। सबै सर म्याडमहरू यो कुराहरू पनि नोट गर्नु होला है। अध्यक्षको रूपमा राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने थियो भने सदस्य सचिव सहसचिव अनुगमन तथा मूल्याङ्कन महाशाखा शिक्षा मन्त्रालयका थिए है। ल प्रश्न नम्बर 38, विद्यालय क्षेत्र विकास योजनाले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के कस्ता कार्यक्रम निर्धारण गरेको छ? सूचना तथा सञ्चार प्रविधि सिकाइ केन्द्र स्थापना, ई पुस्तकालय स्थापना तथा ई सिकाइ सामग्री निर्माण, अनलाइन अफलाइन तालिम सञ्चालन र डी माथिका सबै। प्रश्न नम्बर 38 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है, माथिका सबै रहेको छ। प्रश्न नम्बर 39, नेपालमा साइबर अपराध नियन्त्रण तथा अनुसन्धान गर्नको लागि स्थापना गरिएको ल्याब कुन हो? ल प्रश्न एकदम सजिलो रहेको छ हैन। नेपालमा साइबर अपराध नियन्त्रण तथा अनुसन्धान गर्नको लागि स्थापना गरिएको ल्याब डिजिटल फरेन्सिक ल्याब, अपराध परीक्षण ल्याब, साइबर अनुसन्धान ल्याब र डी माथिका सबै। ओके, प्रश्न नम्बर 39 को सही जवाब हुन्छ ए नम्बरको विकल्प डिजिटल फरेन्सिक ल्याब चाहिँ स्थापना गरिएको छ। प्रश्न नम्बर 40, शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय कुन हो? शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय कुन हो? विद्यालय, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ र डी स्थानीय तह। ओके, सबभन्दा तल्लो निकाय चाहिँ विद्यालय रहेको छ है। विद्यालय क्रमशः सबभन्दा तल्लो विद्यालय, त्यसपछि स्थानीय तह, त्यसपछि स्थानीय तहमा शिक्षा युवा तथा खेलकुद शाखा रहेको छ हैन, त्यो रहेको छैन। विद्यालय, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइबाट शिक्षा निर्देशनालय, त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट शिक्षक सेवा आयोगमा जाने गर्दछ है सर म्याडमहरू, यो कुराहरू पनि नोट गर्नुहोला। प्रश्न नम्बर 41, साझा सूचीभित्रको विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था डट हुनेछ है। प्रदेशको कानुन बमोजिम हुनेछ, प्रदेश र सङ्घीय कानुन बमोजिम हुनेछ, नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ, सङ्घीय कानुन बमोजिम हुनेछ। साझा सूचीभित्रको विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था डटमा हुनेछ। ओके सर म्याडमहरू, प्रश्न नम्बर 41 को सही जवाब हुन्छ सी नम्बरको विकल्प नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ है। नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। यदि यो विकल्प कुनै विकल्प हैन, कुनै प्रश्नमा यो विकल्प छैन, यस्तो प्रश्न आयो भने सङ्घीय कानुन बमोजिम तपाईहरु बुझ्नुहोला है सर म्याडमहरू। ल प्रश्न नम्बर 42, शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ?
शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ? 3 महिना, 6 महिना, 9 महिना र 1 वर्ष। प्रश्न नम्बर 42 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 42 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, 6 महिनाभित्र है सर म्याडमहरू, 6 महिनाभित्र चाहिँ त्यसको सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। ल, शिक्षक सेवा आयोगका थप कार्यहरू पढ्नु होला सर म्याडमहरू, भिडियोले रोकेर तपाईँहरू स्क्रिनसट गर्नुहोला र हेर्नुहोला है। प्रश्न नम्बर 43, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था परिच्छेद 9 मा गरिएको छ है। परिच्छेद 9 मा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 अनुसार, परिच्छेद 10 मा दूर शिक्षा सम्बन्धी व्यवस्था, परिच्छेद 11 मा विशेष शिक्षा, परिच्छेद 12 मा शिशु विकास केन्द्र सम्बन्धी व्यवस्था, परिच्छेद 13 मा तालिम तथा प्रशिक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 14 मा अतिरिक्त क्रियाकलाप सम्बन्धी व्यवस्था गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ है? निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ उच्च शिक्षा, प्राथमिक तहसम्मको शिक्षा, आधारभूत तहको शिक्षा र माध्यमिक तहसम्मको शिक्षा। प्रश्न नम्बर 44 को सही जवाब अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने होइन, निशुल्क पाउने अधिकार रहेको छ। ल, प्रश्न नम्बर 45, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्र अनङ्कित डट श्रेणीका कर्मचारीले पाए सरहको बिदाको सुविधा पाउनेछ। कुन राजपत्र अनङ्कितको कुन श्रेणी भनिएको छ है सर म्याडमहरू? ओके, विशिष्ट श्रेणी अन्तर्गत भए विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको बिदाको सुविधा पाउनेछ। प्रश्न नम्बर 46, our relationship was ephemeral है, एमेफेरललाई अन्डरलाइन गरिएको छ। एमेफेरलको सिमिलर अथवा साइनोनिम वर्ड चाहिँ कुन हो सर म्याडमहरू तल दिएका मध्ये? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ है, फिलिटिङ। फिलिटिङ हुन्छ। Ephemeral means lasting for a very short time है, एकदम अन्त्य र अन्तिमको सानो छोटो समय भनेर हामीले बुझ्न सक्छौँ, छोटो समय। स्मेलको नोज भए जस्तै साउन्डको के हुन्छ है? स्मेलको नोज भए जस्तै साउन्डको के हुन्छ? म्युजिक, I, year र ट्रम्पेट। प्रश्न नम्बर 47 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है, इयर हैन। स्मेल हामी नाकबाट सुँघ्न सक्छौँ भने केबाट सुन्न सक्छौँ? सुन्नको लागि भनेको छ भने इयर, कानबाट है। प्रश्न नम्बर 48, 50वटा किताबको मूल्य रु 4000 छ, यदि 25% मूल्य वृद्धि भयो भने 36वटा किताबको मूल्य कति हुन्छ है? नाफा नोक्सानबाट प्रश्न रहेको छ सर म्याडमहरू। 50वटा किताबको मूल्य 4000 पर्छ भने 25% मूल्य वृद्धि भयो भने 36वटा किताबको मूल्य कति पर्छ भने 36वटा किताबको मूल्य 3600 पर्छ है, 3000 है, 3600 पर्छ है सर म्याडमहरू। ल, प्रश्न number 49, If 8 men can complete a work in 12 days, how many men are needed to complete the same work in 8 days है? कुनै काम गर्नको लागि हैन 8जना व्यक्तिले, 8जना मानिसहरूले 12 दिन लगाउँछ भने त्यही काम 8 दिनमा गर्नको लागि कतिजना मान्छे चाहियो भनेको छ भने प्रश्न नम्बर 49 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 12 जना चाहिन्छ है सर म्याडमहरू। ल, 12 जना। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ सिरिजबाट हैन। 1, 4, 9, 16 र 25 क्रमशः बढेको छ हैन। विकल्प रहेको छ। यहाँ क्वेसन मार्क दिएको ठाउँमा के हुन्छ? 30, 35, 36 र 49 है। सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, तपाईँहरू यहाँ ट्रिक हेरिसक्नु भएको होला हैन, कसरी बढेको छ भने सबै स्क्वायर भएर गएको छ हैन। स्क्वायर गएर भएको हुनाले सी नम्बरको विकल्प करेक्ट रहेको छ है, 36 हुन्छ। साथीहरू, सर म्याडमहरू, तपाईँहरू पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तह सामान्य परीक्षाको 46वटा सेट र यो सेट लगायत तपाईँहरू 47वटा सेट पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई मात्र 100 रुपियाँमा 47वटा सेटहरू उपलब्ध गराउनेछौँ। हस्, धन्यवाद।